उपन्यास फरक भाग 9। मेरो छटपटी पल पल बढी नै रह्यो। अचानक मलाई ख्याल आयो, बिनीलाई पनि त जरुरी कामले बाहिर जानु थियो आज। मैले उसलाई सम्झाउँदै भने, तिमी कति बेला निस्कन्छौ नि? कहाँ? उसले उल्टै मसँग सोधे। तिमीले नै भने कि होइनौ आज तिम्रो जरुरी काम छ भनेर? त्यो त हो कि, तर यत्तिका भाँड भैलोपछि तिमीलाई एक्लै छोडेर कसरी जान सक्छु र म? तर तिमी त भन्थ्यौ एकदमै जरुरी काम छ भनेर। मैले याद दिलाउने कोसिस गरेँ। यति बेला तिम्रो साथमा हुनुभन्दा ठूलो र जरुरी मेरो अर्को कुनै काम छैन प्रत्युष, न कहिले हुनेछ, उसले कोमल स्वरमा भने। बिनी, मेरो स्वर थरथरायो। तिमी आफूलाई सम्हाल प्रत्युष। 2 दिनमा तिम्रो अनुहार यस्तो भइसक्यो कि चिनी नै छोडिसक्यौ। हेर, झगडा सबै घरमा हुन्छ। यस्ता झगडालाई लिएर मान्छेले यति धेरै आन्दोलित पनि हुनु हुँदैन कि यस्तै झगडा हुन्छ सबैको घरमा, यस्तै भाँड भैलो भइरहन्छ सधैँ। थाहा छैन बिनी के भइरहेको छ यहाँ। मैले उसको कुरा काटेर असन्तोष व्यक्त गरेँ। हुन त मेरो घरको वातावरण सधैँ असामान्य रहँदै आएको छ, तर यति असाधारण त सायद पहिले कहिल्यै भएको थिएन। यो सबै हुनुको कारण मैले बुझ्न चाहेर पनि बुझ्न सकिरहेको छैन। झन् यो 2-3 दिन यता यहाँ जे जे भइरहेको छ त्यसले त साँच्चै डराउन थालेको छु म। कसैको कुभलो गरेको याद छैन। सकेर पुगेसम्म मैले त सधैँ सबैसँग राम्रै व्यवहार गर्ने कोसिस गरेँ, सबैलाई मद्दत गर्न काम लाग्न कोसिस गरेँ। यति हुँदाहुँदै पनि स्थिति यस्तो भएको छ, म आँखा बन्द गर्न पनि डराउन थालेको छु अचेल। डर लाग्छ यही आँखा बन्द गरेको पल नै मेरो जीवनको अन्तिम पल पो हुने हो कि भनेर। हेट, के बोलेको यस्तो? उसले मेरो अगाडि आएर उभिएर मेरो टाउकोलाई अँगाले। मेरो मनले कामना गर्यो म आफ्नो हात उठाएर उसलाई कसेर अँगालौँ। मैले कोसिस पनि गरेँ, तर मेरो हात उठेनन्। उसले मेरो केस मुसारिरहे। म आफ्नो डाँको छोडेर रुने इच्छालाई बलात् रोकिरहेँ। यति विधि रुन्छे त म पहिले कहिल्यै थिइनँ। मान्छे शरीरले मात्रै होइन, मनले पनि कमजोर नै हुनुपर्ने रहेछ सायद, आँसुले भिजिरहनलाई पनि। नत्र बिरामी हुन थाल्नुभन्दा पहिले मलाई मेरो आँखा रसाएको पनि कमै याद छ। निकै बेर त्यतिकै बित्यो। ऊ बिस्तारै मबाट अलग भए। आफ्नो सलको फेरले मेरो डबडबाएको आँखा र अनुहार पुछिदिई, केस मिलाइदिई अनि हलुकासँग मेरो टाउकोमा चुमे। मेरो आँसु फेरि उम्लिएला जस्तै भयो। तिनलाई रोक्ने प्रयासमा मेरो अनुहार बिग्रियो। बस बस गर अब प्रत्युष, अब म तिमीलाई यति कमजोर भएको देख्न सक्दिनँ। ऊ मेरो अगाडि टुक्रुक्क बसी अनि मेरो अनुहारलाई आफ्ना दुई हातले थामेर मेरो आँखामा हेर्दै भने, मलाई थाहा छैन मृत्युको भयले किन यति कमजोर पार्छ मान्छेहरूलाई, तर के डराएर रोएर मृत्यु टर्छ र? अनि कसैको धम्कीले पनि त कोही मर्दैन। तिम्रा लागि विधाताले आजको दिन नै अन्तिम भनेर तोकिदिएका रहेछन् भने पनि तिमी के गर्न सक्छौ भन त? के तिमी यसरी सोच्न सक्दैनौ कि आजको यो दिन पनि कैयौँ घण्टाको छ अनि यी घण्टाहरूमा कैयौँ पलहरू छन्? तिमी किन निष्फिक्रीका साथ यी पलहरू आफ्नो पोल्टामा समेट्दैनौ? यी अमूल्य एक एक पल बाँच्दैनौ ताकि वर्षौंका इच्छाहरू यिनै पलहरूमा खर्च गर्न सक। प्रत्युष, हरेस खाएर तिमी कहिले माथि उठ्न सक्दैनौ, बरु झनै तल पर्छौ अनि जो तल पर्छ उसमाथि खुट्टा राख्नेहरूको कुनै कमी हुँदैन यो संसारमा। अब मैले आँसु थामिरहन सकिनँ। आँसुको बेग वर्षाको बेगलाई चुनौती दिँदै बर्सियो मेरा आँखाबाट। यति बेला तिमी यसै कमजोर छौ, त्यसमाथि यसको उसको कुरा सुनेर धैर्य छोड्न थाल्यौ भने त कसरी चल्छ भन त? यति बेला त तिमी यही सोच कि तिमी के गर्न चाहन्छौ, तिम्रो मन केमा र कहाँ भुल्न चाहन्छ। सारा संसारका बारेमा सोच्न छोडिदेऊ, आफ्नै बारेमा मात्रै सोच प्रत्युष। मानिसले कहिलेकाहीँ स्वार्थी पनि हुन सक्नुपर्छ, नत्र जीवनको कुनै न कुनै मोडमा गएर यो पछुतो अवश्य हुन्छ। किन हामीले आफ्ना बारेमा कहिल्यै सोचेनौँ? दुनियाँको नियम अपनाउन सिक प्रत्युष। हाम्रो मात्र होइन, मेरो पनि भन्न सिक र यो मेरोलाई जोगाउन बचाउन पनि सिक। उसले केही क्षण चुपचाप मलाई हेरिरही अनि फेरि भने, ओके, छोड यी सब कुरा। तिमी मलाई यो भन, अहिले यो पल तिम्रो मनले के चाहन्छ भन त? म केही बोल्न सकिनँ, किनभने मेरो मनले जे चाहन्थ्यो, चाहिरहेको थियो, म उसलाई भन्नै सक्दैनथेँ।
एक्लै रुँदा रुँदा थाकिसकेको थिएँ म। उसलाई कसेर अँगालोमा बाँधेर निर्धक्क रुन चाहन्थेँ यति बेला। कमन प्रत्युष, एउटा जाबो इच्छा बताउन पनि यत्रो बेर लाग्छ र? मलाई त एक पल लाग्दैन आफ्नो इच्छा व्यक्त गर्न, उसले भने। टाइम लिएको होइन, कामना गरिरहेछु चिताएको इच्छाएको पुरा गर्न सकौँ भनेर। तर विनी, आफ्ना हरेक इच्छा व्यक्त गर्न तिमीले भने झैँ सजिलो पनि कहाँ हुन्छ र? त्यसो हुने भए तिमी भन्न सक्छौ यति बेला तिम्रो मनले के इच्छा गरिरहेको छ? यति बेला त मेरो मनले यही भनिरहेछ कि म कसै गरी तिम्रा आँखाबाट घरिघरि बगिरहेका यी आँसु रोक्न सकौँ। ऊ घुँडा टेकेर अलिकति उठी अनि दुवै हातले मेरो अनुहार थामेर बिस्तारै भने, अनि यति बेला त म केवल यही कोसिस गर्न सक्छु, आफ्ना ओठले तिम्रा यी अनमोल आँसु टिपुँ र तिनलाई फेरि कहिल्यै झर्न नदिउँ। त्यसपछि मैले कुनै प्रतिक्रिया जनाउनुभन्दा पहिले उसले आफ्ना ओठले पालै पालो मेरो आँखालाई ढाकिदिए। म व्हिलचेयरमा थन्किएदेखि पहिलो पटक आफ्नो सर्वाङ्ग थरथराएको अनुभूत गरेँ मैले। के मेरो शरीर स्वाभाविक अवस्थामा फर्कने प्रक्रियामा थियो या सायद त्यो मेरो भ्रम मात्र थियो? उसले निकै पटक पालै पालो मेरो आँखामा चुमी अनि अन्त्यमा मेरो निधारमा चुमेर बिस्तारै भावनाले भिजेको स्वरमा भने, तिमी मेरो पहिलो ग्राहक हौ प्रत्युष, जसले मलाई रुन बाध्य गरेन, कुनै चोट कुनै पीडा पनि दिएन, बरु आफ्नै आँसुले मेरो आत्मासम्म भिजाइदियो। बिनी, मैले महसुस गरेँ उसको गला अवरुद्ध हुँदै थियो, तर फेरि उसले तुरुन्तै सम्हालिँदै भने, अब तिमी भन, यति बेला तिम्रो मनले के चाहिरहेछ, के खोजिरहेछ, भन त। मेरो मनले त यति बेला यही चाहिरहेको थियो कि म कसै गरी उठ्न सकौँ अनि उसलाई आफ्नो अँगालोमा तबसम्म बाँधिरहन सकौँ जबसम्म मेरो प्राण पखेरुले मेरो शरीरको साथ छोड्दैन। तर मैले उसका अगाडि आफ्नो त्यो इच्छा व्यक्त गर्न सकिनँ। यति नै भने, यति बेला त म यही चाहिरहेको छु कि म ड्राइभ मात्रै गर्न सक्दो हुँ। उसले आश्चर्यपूर्वक मलाई हेरी अनि सोधी, किन? कहाँ जान चाहन्छौ तिमी ड्राइभ गरेर? पशुपति। पशुपति? उसले दोहोऱ्याई। बिनी, मेरो मन यति अशान्त छ कि मेरो दिमागले काम गरिरहेको छैन। म चाहन्छु केही बेर यस्तो ठाउँमा गएर बसौँ जहाँ केही क्षणलाई नै सही यस घरको चिसोपना बिर्सन सकौँ। तर त्यसका लागि तिमीले यति हताश हुन जरुरी नै छैन। तिम्रा यस्ता सानातिना इच्छा त म पनि पुरा गर्न सक्छु, उसले मुस्कुराउँदै भने। कसरी? मैले उत्साहरहित स्वरमा सोधेँ। तिमी मलाई उठाएर गाडीमा त राख्न सकौली, तर बिनी, गाडी कसले चलाउँछ? काका पनि त छैनन् घरमा। तिम्रो प्रश्नको जवाफ मसँग छ, तर यसमा दुईटा, होइन होइन, तीनवटा समस्या छन्। के के? छिटो भन त। प्रत्युष, गाडी त मलाई धेरथोर चलाउन आउँछ, तर मसँग लाइसेन्स छैन। तिमीलाई गाडी पनि चलाउन आउँछ? मैले आश्चर्य व्यक्त गरेँ। ऊ अप्ठ्यारो मान्दै मुस्कुराई। अरू बाँकी दुईटा समस्या पनि भनिहाल न त। म तिम्रो ट्रक जत्रो जीप चलाउन सक्दिनँ सायद। मैले त खालि सानो गाडीको कुरा गरेको। That's no problem, किनभने मेरो एउटा गाडी काकाले लगेका छन्, अर्को सर्भिसिङका लागि गएको छ, त्यसैले त्यो कुरा छोड। तिमी अर्को समस्या भन। अनि अर्को, घरमा कोही पनि छैनन्। तिम्री धर्मपत्नी र श्रेया मनकामना गएका छन्। मामा र सुमन्त तिमीसँग भनाभन भएदेखि घर आएका छैनन्। काम गर्नेहरू पनि कोही छैनन्। यत्रो ठुलो घर यसरी खाली। केही फरक पर्दैन, मैले उसको कुरा बिचैमा काटेर भने। सुप्रिया, फुपू र काकासँग घरको साँचो छ। अरू आए भने या त कुर्छन् या फर्केर जान्छन्। मेन गेट र मूल ढोकाको एक्स्ट्रा साँचो मेरो बेडरुमको कुनै ड्रअरमा हुनुपर्छ, तिमी त्यो खोज। तर त्योभन्दा पनि पहिले बाहिरतिर अनि गराजमा गएर हेर त, कसैले कुनै गाडी छोडेका छन् कि छैनन्। बिनी, आज तिमीले मलाई यहाँबाट निकालेर पशुपति पुर्यायौ भने मलाई लाग्नेछ तिमीले मलाई नयाँ जीवन दियौ, मैले एक सासमा भने। ऊ केही नबोली बाहिर निस्की। गराजबाट फर्केर आएर उसले रातो रङको गाडी गराजमा भएको कुरा सुनाई, जुन सुदर्शनको थियो। मलाई लाग्यो सायद बिनीले त्यो गाडी सजिलै चलाउन पनि सक्नेछ। त्यसपछिको 20 मिनटमा उसले सुदर्शनको कोठाबाट गाडीको साँचो फेला पारी र गराजबाट गाडी निकाली। बडो मुस्किल र सावधानीपूर्वक असिन पसिन हुँदै मलाई गाडीको अगाडिको सिटमा राखी। सिट बेल्टको मात्र भरोसा नगरेर मेरो एक नसुनिकन आफ्नो सलले मलाई सिटमा कसेर बाँधी।
ह्याट र गगल्स लगाइदिए। माथिबाट दोसल्ला ल्याएर मलाई मेरो खुट्टालाई राम्ररी ढाकी, व्हिलचेयर फोल्ड गरेर डिक्कीमा राखी अनि आएर ड्राइभिङ सिटमा बसेर आफ्नो अनियन्त्रित सासलाई नियन्त्रण गर्ने कोसिस गर्दै भनी, अब के नि, अब अघि बढ अनि केही घन्टाकै लागि सही मुक्ति दिलाऊ मलाई यो घर र यस घरको चिसो नमिठो अनुभूतिबाट। तर मलाई त बाटो राम्ररी थाहै छैन, म त त्यसका लागि म छँदैछु नि, मैले भने। ओके। उसले स्टेरिङ व्हीललाई छोएर निधारमा स्पर्श गरी आँखा चिम्लिएर मनमनै कुनै प्रार्थना गरी अनि गाडी स्टार्ट गरेर सावधानीपूर्वक गेट बाहिर पुर्याई। तल ओर्लेर गेट बन्द गरेर ताल्चा लगाई र आएर गाडीमा बसे। मैले उसलाई बाटो सम्झाएँ। उसले गाडी अघि बढाई। थाहा छैन किन मैले मुक्तिको लामो सास फेरेँ। पशुपतिनाथको मन्दिरको नजिकको पार्किङ एरियामा पुगेर बिनीले गाडी रोकेपछि मलाई गाडीबाट तल ओर्लने इच्छा भएन, किनभने त्यसरी पटक पटक मलाई गाडीमा राख्नु ओह्राल्नु बिनीका लागि सजिलो थिएन। त्यसैले उसले लाख जिद्दी गरे पनि मैले गाडीबाट ओर्लेर व्हिलचेयरमा बस्न मानिनँ। केही सिप नलागेपछि मलाई गाडीमा छोडेर ऊ एक्लै मन्दिरभित्र गई। प्रसाद, माला, फूल ल्याएर मलाई लगाइदिए। त्यसपछि मेरो आग्रहमा त्यही पशुपति गुहेश्वरीको एरियामा गाडी घुमाइरहे। एकपटक गाडी रोकेर उसले कतैबाट तात्तातो जेरी किनेर ल्याएर मलाई खुवाई, आफूले पनि खाए। निकै समय त्यत्तिकै बित्यो। कति बेर त हामी पशुपतिमाथिको चौरमा गाडी रोकेर त्यसै बसिरह्यौँ। गफै गफमा मैले आफ्नो घर र परिवारमा यो हप्ताभरि घटेका अपत्यारिला घटना परिघटनाको लम्बेतान लिस्ट पनि बिर्सिएँ। बिनीसँगको कुराकानीको क्रममा मैले मनमनै अठोट गरिसकेको थिएँ, अब म यो नचाहिँदो टेन्सन बोक्दिनँ। सुमन, श्रेया र मामालाई आफ्नो व्यवस्था प्रधान निवास बाहिर गर्न लगाउँछु। बरु पैसा अलि बढी नै दिन परे पनि केही छैन, तर अब म यिनलाई घरमा राख्दिनँ। वासु र कमलको मद्दतले घरको व्यवस्थामा अलिअलि हेरफेर गर्ने निर्णय गरेपछि मेरो मन अलिकति शान्त भयो। निकै बेर मलाई यता र उता घुमाएर थाकेपछि बिनी मसँग घर फर्कन आग्रह गर्न थाली। मैले आलटाल गरिरहेँ, तर दिनको उज्यालोलाई साँझको अँध्यारोले विस्थापित गर्न थालेपछि भने मैले घर फर्कने उसको आग्रहलाई अनुमोदन नगरी सुखै पाइनँ। उसले गाडी घरतिर मोडी। ऊ दक्ष ड्राइभर त थिइन, तर पनि सतर्कतापूर्वक बिस्तारै बिस्तारै गाडी चलाइरहेकी थिए। म बाटो सम्झाइरहेथेँ। बाटोमा एक ठाउँमा विपरीत दिशातिरबाट आएको दमकलले हामीलाई उछिनेर अघि बढ्यो। थाहा छैन किन मेरो मन ढक्क फुल्यो। बिरामी हुन थालेदेखि बात बेबात यत्तिकै उफ्रिन्थ्यो र यत्तिकै थच्चिन्थ्यो मेरो मन। हाम्रो घरतिर जाने रोडमा छिरेपछि उसले गाडी अघि बढाउन सकिन। सायद त्यो पुरै एरियामा बिजुली थिएन, त्यसैले बाटो सधैँभन्दा अँध्यारो प्रतीत भइरहेको थियो। त्यसमाथि मानिसहरू भागाभाग गरेर त्यही बाटोमा आएर जम्मा हुँदै थिए। ड्राइभ गर्न गाह्रो भएपछि उसले छेउ लगाएर गाडी रोकी अनि आफ्नो साइडको झ्याल खोलेर अलिकति टाउको बाहिर निकालेर अघि बढ्दै गरेको मान्छेसँग सोधी, के को भिड हो दाइ यो? यहाँ अलि परको घरमा आग लागि भएको थियो, त्यही भएर। कसको घरमा? उसले अत्तालिँदै सोधी। कति बेला? खै कुबेरमान प्रधानको घर भन्छन्। आगो लागेको त निकै बेर भो, दमकल पनि बेलामा कहाँ आयो र? त्यो मान्छे एकैछिन अडियो अनि अफसोसपूर्ण स्वरमा भन्यो, घर त जल्यो जल्यो, तर दुःखको कुरो कुबेरमानको एक्लो अपाहिज नाति आगलागी हुँदा भित्रै थियो रे। बिचरालाई झिक्नसम्म भ्याएनछन् कसैले। दमकल आउँदासम्म त सबैजसो घर जलेर सखाप भइसकेथ्यो। कुन्नी कसरी सल्केछ आगो त्यो कोही नभएको घरमा। त्यो मान्छे आफ्नै सुरमा भुतभुताउँदै अघि बढ्यो। बिनीले टाउकोभित्र तानेपछि मैले हडबडाउँदै भने, सिसा बन्द गर, गाडी ब्याक गर, छिटो छिटो निस्क यहाँबाट। तर प्रत्युष, यहाँ त यो। बिनी, हरिया भाग यहाँबाट, मैले भने। मेरो स्वरमा थरथराएको आतंक अनुभूत गरेर यसपटक उसले प्रतिवाद गरिन। दाँत बाँधेर बडो मुस्किलले गाडी ब्याक गरेर मेन रोडतिर मोडी। छिटो छिटो, म कराइरहेँ, अलि टाढा कतै लगेर सुनसान ठाउँमा गाडी रोक। तर प्रत्युष, योभन्दा स्पिडमा चलाउनलाई मलाई डर लाग्छ। Don't worry, केही हुँदैन, स्पिड अप प्लिज। उसले दाँत बाँधेर एक्सिलेटर थिची। चक्रपथ पुगेपछि उसले अन्यौलपूर्वक सोधी, अब कता लागौँ? सिधै बुढानीलकण्ठतिर हिँड, मैले भने। बाँसबारी काटेर ओह्रालो लागेपछि मैले फेरि भने, अब आउने साइड रोडमा कतै लगेर गाडी रोक। उसले एउटा सुनसान बाटोतिर गाडी मोडी अनि अलि भित्र लगेर छेउ लगाएर रोकी र पसिना पुस्दै सोधी, अब भन, तिमीले मलाई किन त्यसरी कुदायौ?
मैले उसको अनुहारमा होइन, शून्यमा कतै हेर्ने कोसिस गर्दै बिस्तारै भने, बिनी, थाहा छैन कसले आफ्नो धम्की पुरा गरेर देखायो। What? ऊ अविश्वासपूर्वक कराई। त्रास या आस? म केही बोलिनँ, तर मेरो अनुहारमा आँधी हुरी चलिरह्यो। मेरो अनुहारको भाव पढ्दै फेरि उसैले भने, कसरी हुन सक्छ? कसले गर्छ? प्रत्युष, धम्की दिनु र पुरा गर्नु बेग्ला बेग्लै कुरा हुन्, किनभने धम्की दिँदा मानिस जोसमा हुन्छ अनि पुरा गर्दा होसमा। होसमा कसैले त्यस्तो विभत्स र खतरनाक काम कसरी गर्छ? गर्छ। त्यसैले त दुनियाँमा यतिका उदाहरणहरू भेटिन्छन्। मान्छेको ज्यान लिनु त सानो कुरा हो बिनी, यहाँ त मान्छेको सोच र नियत यति विकृत भइसक्यो, मान्छेले त्यो पनि गर्न सक्छ जुन कुनै नरभक्षीले पनि गर्न सक्दैन। मैले भाव शून्य स्वरमा भने। ऊ केही बोलिन, तर उसको अनुहारबाट अविश्वास पुछिएन। निकै बेर हामी दुवै मौन आआफ्नै सोचमा मग्न रह्यौँ। ऊ के सोचिरहेकी थिए मलाई थाहा थिएन, तर मेरो मनमा त यति धेरै कुराहरू मडारिरहेका थिए, मैले कुनै कुराको छेउ टुप्पोको भेउ पाइरहेको थिइनँ। यति बेला मेरो दिमागले पनि काम गर्न छोडेको थियो, मेरो शरीरले जस्तै। अब निकै बेरपछि उसले बिस्तारै सोधी, यदि तिमीलाई त्यस्तो लाग्छ भने हामी पुलिसकोमा किन नजाने? गएर के भन्ने? कोतिर औँला उठाउने? प्रमाण के छ हामीसित? फेरि कुरा एकपटक पुलिसकोमा पुगेपछि आफ्नो हातमा रहन्न अनि हल्ला खल्ला हुनु भनेको शत्रुलाई सजग गराउनु हो, उसलाई अर्को मौका दिनु हो जुन म दिन चाहन्न। भन्दछन् चिनेको शत्रुको प्रहार रोक्न सकिन्छ, तर नचिनेको नजानेको शत्रुको प्रहार रोक्न र छेक्न सकिन्न, किनभने त्यो प्रहार कताबाट र कोबाट गरिन्छ थाहै हुन्न। मैले कातर स्वरमा भने, बिनी, यसपटक त म तिम्रो कारणले बाँचेँ, अर्को पटक पनि बाँच्छु भन्ने के ग्यारेन्टी छ? प्रत्युष, उसको स्वर काँप्यो। बिनी, म पिठ्यौमा गरिएको प्रहार खेपेर मर्न चाहन्न। म अपाहिज लाचार मर्न चाहन्न। म आफ्नो मर्नुको कारण नजानिकन मर्न चाहन्न। त्यसैले चुपचाप पत्ता लगाउन चाहन्छु मेरो कुन त्यो आफन्त हो जो मलाई जीवित देख्न चाहँदैन। आफन्त? बिनीले अपत्यारिलो स्वरमा भनी। मेरा आफन्त र मेरा वरिपरिको मान्छेहरू बाहेक अरू कसलाई थाहा थियो आज म घरमा एक्लै हुन्छु भन्ने कुरा? मैले भने। बिनी अप्ठ्यारो मानेर चुप लागिरही। सायद ऊ अझै पनि मसँग सहमत हुन सकेकी थिइन। हुन त मेरो चिनजानका धेरैजना छन् पुलिसमा, तर म उनीहरू सामु गएर कुनै नाम लिन सक्दिनँ। यदि मैले लिएको नाम गलत पर्यो भने त्यस नामसँगको मेरो सम्बन्ध धरापमा पर्छ, जुन म चाहन्न। अचेल मेरो घरमा मेरो वरिपरि जे जे घटिरहेका छन् ती सबै कुरालाई ध्यानमा राखेर सोच्दा मेरो वरिपरि भएका सबैजना शङ्काको घेरामा पर्छन् र ती सबै मेरा आफन्त हुन्, अभिन्न छन्। तिमी नै भन त, कसको नाम लिउँ म? न कसैमाथि विश्वास गर्न सक्ने अवस्था छ, न कुनै एकजनातिर औँला उठाउने। त्यही भएर भनेको, हाम्रो हकमा यही सही हुन्छ कि हामी शत्रुलाई उसको प्लान सफल भएको भ्रममै रहन दिउँ र परै बसेर उसको अघिल्लो कदमको प्रतीक्षा गरौँ, उसलाई चिन्ने प्रयत्न गरौँ, त्यसपछि जाउँला पुलिसकोमा सबुत प्रमाणसहित। त्यति बेलासम्म कहाँ जाने, के गर्ने? बिनीले मानौ निसास्सिँदै सोधी। त्यही त थाहा छैन, म उदास स्वरमा बरबराएँ। शरीरले जस्तै दिमागले पनि काम गरिरहेको छैन यति बेला, तर पनि घर फर्कने या पुलिसकोमा जाने त प्रश्नै आउँदैन। सबैभन्दा ठूलो र कठिन प्रश्न, यदि घर नगए अन्त कहाँ जान सक्छु र म? मैले मुन्टो घुमाएर कातर भावले उसलाई हेरेर भने, यत्रो सिङ्गो दुनियाँमा थाहा छैन म कसमाथि विश्वास गरौँ, कसको सहारा लिउँ। हिजोसम्म सारा संसार मेरो थियो, तर आज यति बेला त यस्तो लागिरहेको छ कि यो दुनियाँमा मेरा लागि कतै ठाउँ छैन। कहाँ जाउँ, कसरी निस्कु म यो समस्याको चक्रव्यूहबाट? हे ईश्वर, या त यो लाचारी नलादेको भए हुन्थ्यो या यो समस्यामा नअल्झ्याएको भए हुन्थ्यो मलाई। प्रत्युष, बिनीले मेरो हात थामे। यो व्यवस्थाभन्दा त मृत्यु नै बरु सजिलो हुन्थ्यो मेरा लागि। मैले खुइय गरेँ। प्रत्युष, प्लिज। जानेर कहिले कसैको मन दुखाइन, कसैको कुभलो चाहिन, सकेसम्म सबैलाई काम लाग्ने कोसिस गरेँ। मित्र बनाउन नसके पनि शत्रु कमाउनबाट सधैँ जोगिने कोसिस गरेँ। त्यति गर्दा गर्दै पनि आज आफ्नै छायासँग डराउनु पर्ने समय आएको छ मेरो जीवनमा। कहाँ को मौका ढोकेर बसेको छ, कसको हातले थामेको छुरी मेरो पिठ्यौमा रोपिन तत्पर छ मलाई थाहा छैन। यस्तोमा म कोसँग सहायता माग्न जाउँ, कसको विश्वास मानेर आफूलाई उसको भरोसामा सुम्पिदिउँ?
सधैँ सक्षम भएको भए त दुनियाँ हल्लाएर राखिदिन्थे, तर आज यो हालतमा छु, आफ्नो यो लाचारीको बोझ बिसाउने कुनै ठाउँ देख्दिनँ। कोसँग मद्दत मागौँ? मेरो वरिपरिका हिजोसम्म आफूलाई भन्दा बढी भरोसा गरेका मान्छेहरू आज शङ्काको घेरामा छन्। यस्तोमा कसको शरणमा जाउँ म? मैले निरीह भावले उसलाई हेरेँ। डबडबाएका आँखाबाट सकभर आँसु झर्न नदिने प्रयत्न गर्दा गर्दै पनि दुई ढिक्का आँसु मेरो गालामा ढल्किए। अवरुद्ध स्वरमा मैले आर्तनाद गरेँ, कसको विश्वास गरौँ बिनी? कसको विश्वास गरौँ म यति बेला? कसको शरणागत हौँ म, जसले मलाई यो विकराल सङ्कटको धापबाट बाहिर निस्कन मद्दत गर्छ? उसले निकै बेर केही खोजिरहे झैँ गरी मेरा डबडबाएका आँखामा हेरिरही अनि बिस्तारै सोधी, मेरो विश्वास गर्न सक्छौ प्रत्युष? शरीर बेचेर जीविका गर्ने एउटी आइमाईमाथि भरोसा राख्न सक्छौ? सक्छु, मैले एक पल पनि नसोचिकन दृढतापूर्वक भने, तिमीमाथि भरोसा गर्छु, त्यसैले नै सायद जीवित छु अहिलेसम्म। तर बिनी, तिमी के गर्छौ? के गर्न सक्छौ? म अपाहिजको बोझ उठाएर कहाँ कहाँ धक्का खान्छौ, कहाँ लिएर? उसले आफ्नो हात बढाएर मेरो ओठमा राखी अनि दृढ स्वरमा भनी, अब यो तिम्रो समस्या होइन। अब अगाडि तिमी मेरो जिम्मा। तिमीले एउटी वेश्यामाथि भरोसा गरेर, विश्वास गरेर जुन सम्मान दिएका छौ प्रत्युष, त्यसका लागि म जे पनि गर्न सक्छु। विश्वास गर, म तिम्रो विश्वासलाई धमिलिन दिने छैन, धर्मराउन दिने छैन। त्यसपछि उसले मलाई केही बोल्नै दिइन। गाडीबाट ओर्लिएर बडो सावधानीका साथ मलाई पछाडिको सिटमा पुर्याई आफ्नो सल झिकेर मेरो अनुहार लगभग ढाकिने गरी मफलर जस्तै गरी मेरो गर्दन वरिपरि बेरिदिई। युरिन ब्यागलाई मेरो दुई खुट्टाको बीचमा राखी ह्याट टाउकोमा व्यवस्थित गरिदिई। मलाई सिटमा ढल्काई, सिट बेल्टले जेली, दोसल्ला राम्ररी ओढाई र गाडी अगाडि दौडाई। मैले कहाँ जाने कहाँ जाने भनेर बारम्बार सोधिरहेँ, तर ऊ निशब्द दाँत बाँधेर गाडी चलाइरही। गन्तब्य या अर्को चक्रव्यूह। धुलीखेल पुग्नै लागेपछि परैबाट बाटोमा चेकिङमा बसेका पुलिसहरू देखेर उसले पहिले त आफ्नो केस खोलेर अनुहार छोपिने गरी भताभुङ्ग पारी। त्यसपछि वकाइदा स्वर निकालेर रुनु सुरु गरे। नजिकै पुगेपछि एउटा पुलिसले गाडी रोक्न इसारा गर्यो। बिनीले गाडी रोकी। त्यो पुलिस बिनीको साइडको झ्यालतिर आएर उभियो। बिनीले झ्यालको कालो सिसा तल झारी। उसलाई रोइरहेको देखेर त्यस पुलिसको ध्यान बिनीतिरै केन्द्रित भयो। उसले सहानुभूतिपूर्वक के भयो भनेर सोध्यो। बिनीले श्रीमान मुटु थामेर ढलेकाले उनैलाई लिएर धुलीखेल हस्पिटल जान लागेको कथा सुनाई। पुलिसले मतिर चिहायो। मैले आँखा बन्द गर्दै भगवान भाकेँ। त्यसपछि उसले खासै सोधखोज गरेन, बरु सहानुभूतिपूर्ण स्वरमा राम्ररी ड्राइभ गर्न सम्झाएर गाडीबाट पर हट्यो। बिनीले गाडी अघि बढाएर 1 किलोमिटर लामो सास फेरी। धुलीखेलको एउटा पुरानो बस्तीमा अलि भित्रपट्टिको सुनसान गल्लीमा लगेर उसले गाडी रोकी अनि एकैछिन बस्दै गर है भनेर गाडीबाट ओर्लेर मेरो आँखाबाट ओझेल भई। म तीव्र उत्कण्ठापूर्वक यताउता मुन्टो घुमाउँदै त्यत्तिकै पल्टिरहेँ। समय बितिरह्यो। बित्दै गएको समयले म भित्र एउटा अनौठो छटपटी उमार्यो। किन आइन ऊ यति बेलासम्म? कहाँ गएकी थिई ऊ? के उसमाथिको मेरो यो भरोसा सही थियो या म अर्को कुनै चक्रव्यूहमा फस्दै थिएँ? म सोचिरहेँ, डराइरहेँ, तर यति बेला कुनै विकल्प नभएको म डराउन बाहेक अरू के गर्न सक्थेँ र? निकै बेरपछि ऊ फर्की, तर ऊ एक्लै थिएन। उसँग आएको पहलमान टाइपको अजङ्गको व्यक्तिले गाडीको पछाडिको ढोका खोलेर मलाई जुरुक्क उठायो। मैले आतङ्कित भावले विनीतिर हेरेँ। उसले आश्वासनपूर्ण भावले टाउको हल्लाई र गाडीको डिक्कीबाट व्हिलचेयर झिकी। त्यस मान्छेले मलाई बोकेर एउटा पुरानो घरको पछाडिको साँघुरो भर्याङबाट माथि उक्लँदै बिनीसँग भन्यो, यो बाटो त्यति चल्तीमा छैन। तिमीले सुटुक्क लग भनेकी भएर मैले यताबाट ल्याएको हुँ। हेरेर हिँड है, चिप्लो छ। बिनी केही बोलिन। भर्याङ टुङ्गिएपछिको ठाउँमा एउटा झ्याल भन्न सुहाउँदो एकदमै सानो ढोका थियो। उसले बिनीलाई आफ्नो खल्तीबाट साँचो झिकेर ढोका खोल्न अह्रायो। बिनीले उचालेको व्हिलचेयर बिसाएर उसको खल्तीबाट साँचो झिकेर ढोका खोली। भित्र पसेपछि पनि ऊ अरू दुई तला माथि उक्लियो। अलि छुट्टै कुनाको एउटा कोठाभित्र पसेर उसले मलाई त्यहाँ भएको बेडमा लगभग फ्याँकिदिएर स्याहाँ स्याहाँ गर्दै छेउको कुर्सीमा बस्यो। कति साह्रो राखेको भने, बिनीले व्हिलचेयर बिसाएर झम्टेर मेरो छेउमा आउँदै भने, दुख्दैन कि क्या हो?
त्यो मान्छेले केही नबोली विचित्र भावले बिनीलाई हेरिरह्यो। बिनीले मलाई राम्ररी ओछ्यानमा सुताई ओढ्ने ओढाई अनि उसतर्फ हेर्दै भने, मलाई रुम सर्भिस चाहिँदैन, चाहिएको सामान म त्यहीँ तलै आएर लिन्छु। त्यसैले कुनै वेटरले ढोका नढकढक्याओस्, कोठा बाथरुम सफा गर्न भनेर पनि कोही नआओस्। अब तपाईँ जानुस्। म ठिकै छ, अहिले त म जान्छु। त्यस मान्छेले आफ्नो धोद्रो स्वरमा धम्की मिसाउँदै भन्यो, अहिले त म तिमीले भनेको सबै कुरा गरिदिन्छु, तर पछि तिमी आफूले बोलेकोबाट फिर्यौ भने तिम्रो त म जे गति बनाउँछु बनाउँछु, यसलाई पनि जिउँदो छोड्दिनँ। उसले मतिर औँल्यायो। एकै सेकेन्डका लागि बिनीको अनुहार बिग्रियो, तर फेरि तुरुन्तै उसले आफूलाई सम्हाल्दै सामान्य स्वरमा भने, म आफ्नो वचनबाट फिर्ने भए बोल्दै बोल्ने थिइनँ, त्यसैले तपाईँले धम्की दिइरहनु पर्दैन। त्यो मान्छे बाहिर निस्कियो। ऊ निस्किन नभ्याउँदै मैले आन्दोलित हुँदै बिनीसँग सोधेँ, यो कुन ठाउँमा ल्यायो तिमीले मलाई बिनी? को हो त्यो मान्छे? तिमीले के कमिट गर्यौ उसँग? बिनी, तिमी कतै कुनै गलत। उसले ओछ्यानमा मेरो सिरानी नजिकै बस्दै बिस्तारै भने, यति बेला तिमी मसँग केही नसोध प्रत्युष, बस यति भरोसा चाहिँ राख, तिमी यहाँ सुरक्षित छौ। अनि तिमी नि? मैले उसको मतिर झुकेको अनुहारमा हेरेर कातर स्वरमा भने, प्रत्युष। उसको स्वर थरथरायो। उसले मेरा आँखामा हेर्न नसकेर मुन्टो अन्तै घुमाए। बिनी, मलाई बचाउने प्रयासमा त्यस्तो केही नगर है जसले गर्दा मलाई आफ्नो बाँच्नुमाथि नै अफसोस लागोस्। मैले चिन्तित हुँदै भने। प्रत्युष। यसपटक उसका सुन्दर आँखाबाट आँसुको ढिक्का झरेको मैले प्रष्टै देखेँ। यस्तो लाग्यो उसका आँखाबाट झरेको त्यो आँसुको ढिक्का मुक्का बनेर मेरो हृदयमा बज्रियो। मेरो मनले हाहाकार गर्यो। उसलाई देखेदेखि यो दोस्रो पटक थियो जब उसको अनुहारबाट अथाह पीडाले च्याएको मात्र होइन, त्यो पीडा त्यहीँ जमेर बसिदिएको थियो। उसले सधैँ जस्तै कोसिस पनि गरी सामान्य देखिने, आँसु लुकाउने प्रयास पनि गरी, तर सफल हुन सकिन। उसले मेरो अनुहार मुसारी र कोमल स्वरमा भने, मसँग त्यस्तो केही छँदै छैन प्रत्युष जसलाई गुमाएर मलाई अफसोस होस्। त्यसैले तिमीले पनि गिल्टी फिल गरिरहनु पर्दैन। त्यसपछि मलाई प्रतिक्रिया जनाउने मौकै नदिई ऊ कोठाबाट बाहिर निस्की। केही बेरमा ऊ खानाको ट्रे लिएर भित्र आई। तौलिया भिजाएर ल्याएर मेरो हातमुख पुछपाछ गरी। मैले विरोध गर्दा गर्दै जबरजस्ती मलाई अलिकति खाना खुवाई। मेरो आग्रहमा उसले पनि अलिकति खाए झैँ गरी। त्यसपछि मलाई राम्ररी सुताएर ऊ गाडीको बन्दोबस्त गरेर आउँछु है भन्दै बाहिर निस्की। मैले उसलाई रोक्न कोसिस गरिरहेँ, तर उसले सुन्दै सुनिन। म उसको प्रतीक्षामा निकै बेर छटपटाइरहेँ। मेरो सोच उसैका वरिपरि घुमिरह्यो। किन मेरो मद्दत गरिरहेकी थिए ऊ? कुन प्राप्तिका लागि? साह्रै अबेर गरेर ऊ फर्की। तबसम्म मेरो दिमागी हालत पनि मेरो शरीरकै जस्तो हुन लागिसकेको थियो, अपाहिज। उसले मलाई सुदर्शनको गाडी तत्काल कसैले पनि फेला पार्न नसक्ने गरी तल लगाएको विश्वास दिलाई। मैले उसलाई निहालेर तलदेखि माथिसम्म हेरेँ। ऊ सामान्य थिए, शान्त थिए, तर मेरो मन छटपटाइरह्यो। यो कसै गरे पनि शान्त हुँदै भएन। त्यो रात ऊ त्यहीँ मेरो छेउमै घुस्रिएर सुती। निकै बेर छटपटाएर थाकेपछि ऊ मेरो छातीमा टाँसिएर निदाई। ऊ निदाएको कति बेरसम्म पनि म जागै थिएँ। एक त उसको शरीरको महकले लट्ठ्याइरहेको थियो मलाई, अर्को अनेकौं प्रश्नहरूले मेरो चेतनालाई बारम्बार ढकढक्याइरहेका थिए। के हुन जाँदै थियो मेरो साथमा? को मेरो ज्यान प्राणको शत्रु भएर निस्कियो? किन? के का लागि? क्रमशः।